नमस्कार, स्वाभिमानी नेपाली युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सधैँझैँ यहाँहरूमाझ नयाँ नयाँ जानकारीमूलक भिडियो ल्याएर आउने क्रममा आज पनि नयाँ जानकारीमूलक भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भइसकेको छु।
प्युठान नगरपालिकाको दाखा क्वाडीमा मुक्ति पोखरेल 3 वर्ष अघिसम्म शिक्षक थिए। भुवनेश्वरी माध्यमिक विद्यालय खैरा र अरनिको निमावि दाखा क्वाडीमा उनले 27 वर्ष पढाए। 3 वर्षअघि उनले जागिरे जीवनबाट अवकाश लिए। खैरामा 20 वर्ष र दाखा क्वाडीमा 7 वर्ष शिक्षक भए। अरनिको माविमा पुरै समय उनले प्रधानाध्यापकको जिम्मेवारी सम्हाले। शिक्षक छँदा पनि उनले विद्यालयको समग्र विकासमा अमूल्य योगदान पुर्याएका थिए। उमेर पुगेपछि स्वत अवकाश पाएका पोखरेललाई घरमा खाली बस्न मनले मानेन। सुरुमा साझेदारी रूपमा सञ्चालन गरिएको कुखुरा पालन व्यवसायमा उनले लगानी मिसाए। धेरै लगानीकर्ता भएकाले सोचे अनुसार सफलता हात परेन। जागिरबाट अवकाश भएपछि उनले यसै व्यवसायलाई एकल स्वामित्वमा सञ्चालन गर्ने योजना बनाए। सेयरधनीको रकम फिर्ता गरेर आफ्नो नाममा मात्र फार्म सञ्चालन गरे। प्रगतिशील पोल्ट्री तथा कृषि फार्मका एकल सञ्चालक पोखरेललाई हाल सोचेभन्दा राम्रो प्रतिफल मिलेको छ। जिल्लाकै नमुना किसानका रूपमा उनले आफूलाई उभ्याएका छन्। गाउँ गाउँबाट र बाहिरी जिल्लाबाट उनको फर्मको सिको गर्न व्यवसायी आउने गर्दछन्। काम गर्न भ्याइ नभ्याइ छ। साझेदारी भन्दा एकल लगानीमा राम्रो प्रतिफल लिन सकिने उनले अनुभव बटुलेका छन्। धेरै हुँदा हेरचाह कसैले गर्दैनन्, उनी भन्छन्। धेरैको लगानीमा माया पनि कम हुँदो रहेछ। फार्म कसरी व्यवस्थित बनाउन सकिन्छ भन्नेमा उनी चिन्तित छन्। बिहानदेखि साँझसम्म फर्ममै बित्छ। 4000 लेयर्स कुखुराबाट व्यवसाय थालेका उनको फर्ममा हाल 10,000 कुखुरा छन्। कुखुराका लागि अत्याधुनिक खोर निर्माण गरिएको छ। करिब 12,000 कुखुरा अट्न सक्ने क्षमता छ। बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म कुखुराको स्याहार गर्दैमा बित्छ, पोखरेल भन्छन्। अवकाशपछिको जीवन यस्तै गरी चलिरहेको छ। सबै अन्डा उत्पादन गर्ने कुखुरा छन्। दैनिक 5000वटा अन्डा उत्पादन हुने गरेको पोखरेलले बताउनुभयो। एकल स्वामित्वमा सञ्चालन भएको मध्ये उनको नै जिल्लाको एकमात्र ठूलो फर्म हो। वार्षिक झण्डै 70 लाख बराबरको कारोबार हुन्छ, उनले भने। सबै खर्च कटाएर वार्षिक करिब 35-40 लाख रुपैयाँ बचत हुन्छ। सबै अन्डा जिल्लामै खपत हुने गरेको छ। कतिपय ग्राहक सस्तोमा खरिद गर्न सकिने भएपछि फर्ममै अन्डा लिन पुग्दछन्। फर्मसम्म पुग्न सहज सडकको सुविधा समेत छ। कुखुराले 18 देखि 22 महिनासम्म नियमित रूपमा अन्डा उत्पादन गर्दछ। त्यसपछि मासुका लागि बिक्री हुन्छ, पोखरेलले भने। फर्ममै आएर ग्राहकले कुखुरा लैजान्छन्। उनका अनुसार स्याङ्जा, कास्की, लमजुङ, तनहुँ, गोर्खा र चितवनबाट व्यावसायिक कुखुरा खरिद गर्न आउने गरेका छन्। फाटाफुट्ट जिल्लामा पनि मासुका लागि कुखुरा बिक्री हुने गरेको छ। उनले ग्राहकको मन जितेका छन्। जिल्लाभर धेरै ग्राहकको प्रगतिशीलको अन्डा चाहियो भनेको सुन्दा खुसी लाग्छ, अनुभव सुनाउँदै उहाँले भन्नुभयो। ग्राहकको मायाले व्यवसायमा थप ऊर्जा मिलेको छ। 2069 सालमा 9 जना साथीहरू मिलेर फर्म स्थापना गरेका थिए, तर अपेक्षाकृत सफलता साझेदारीबाट लिन नसकेपछि 2072 सालमा शिक्षकबाट अवकाश पाएर उनको व्यवसायले फड्को मारेको हो। उनले फार्मलाई अझ व्यवस्थित र फराकिलो रूपमा सञ्चालन गर्ने योजना बनाएका छन्।
फर्ममा तत्कालै 12,000 कुखुरा अट्न सक्ने खोर बनेको छ। उनले कुखुरा अझै थप्ने सोच समेत बनाएका छन्। कुखुराका चल्ला उनले चितवनबाट खरिद गर्छन्। 4000 लेयर्स कुखुराबाट व्यवसाय थालेका उनको फर्ममा हाल 10,000 कुखुरा छन्। सबै अन्डा जिल्लामै खपत हुने गरेको छ। कतिपय ग्राहक सस्तोमा खरिद गर्न सक्ने भएपछि फर्ममै अन्डा लिन आइपुग्छन्। उनका सबै छोराछोरी आफ्नो पेसा व्यवसाय र पढाइमा लागेका छन्। छोराछोरीलाई असल बाटो देखाएपछि उनलाई काम गर्न थप समय मिलेको छ। जेठो छोरा दिनेश जागिरे छन्। उनले भने, छोरीहरू पनि आफ्नै लाइनमा लागिसके। घरमा आमा, कान्छो छोरा र बुढाबुढी मात्रै छौँ। फर्मबाटै कमाइको पैसा उनले छोरी प्रमिला र कान्छो छोरा राजनलाई सिभिल इन्जिनियर पढाएका छन्। छोरी प्रमिला नेपाल सरकारको स्थायी जागिरे बनेर सिँचाइ डिभिजन कार्यालय खोटाङमा कार्यरत छन्। जेठी छोरी सुशीला पोखरेललाई स्टाफ नर्स पढाएका छन्। उनी हाल अस्ट्रेलियामा छन्। आफूले मेहनत गरेर छोराछोरीलाई राम्रो बाटोमा लगाएपछि उनी खुसी जीवन बिताइरहेका छन्। फर्ममा उनकी जीवनसङ्गिनीले पनि सघाउँछिन्। उनको फर्ममा 6 जनाले रोजगार पाएका छन्। सुरुबाटै फर्ममा काम गर्दै आइरहेको गौमुखी गाउँपालिका रजवारा प्युठानका दीपक पुनले जानकारी गराए। मासिक 15,000 रुपैयाँ तलब खान्छु उनले भने, आफ्नै जिल्लामा रोजगारी पाइएको छ, खुसी छु। अन्डा ढुवानी गर्ने समेत उनले गाडी चलाउँछन्। पोखरेलले अन्डा बिक्री गरेकै पैसाले पिकअप बोलेरो जीप किनेका हुन्। 15 रोपनी क्षेत्रफल जग्गामा फार्म सञ्चालन गरिएको छ। यसमध्ये 4 रोपनी जग्गा उनको निजी हो। कुखुराले दैनिक 8 क्विन्टल दाना खान्छ। दाना उद्योग समेत पोखरेलले फार्मभित्रै सञ्चालन गरेका छन्। बजारमा 50 रुपैयाँ प्रति केजी दाना बिक्री भइरहेको जानकारी गराउँदै उनले आफूले उद्योग चलाएपछि 35 रुपैयाँमै उत्पादन हुने गरेको बताए। दानाका लागि आवश्यक पर्ने अन्न जिल्ला बाहिरबाट खरिद गर्नुपर्ने बाध्यता रहेको उनले सुनाए। राजनीतिमा समेत क्रियाशील पोखरेलले आफू उत्पादनमा जोडिएपछि मात्र कार्यकर्तालाई भन्न सजिलो हुने अनुभव सुनाए। धेरै नेताले कुरा गर्छन्, पोखरेलले भन्छन्, नेताले के बोले होइन के गरे भन्ने उदाहरण देखाइने बेला आइसक्यो। उत्पादनशील क्षेत्रमा नलाग्दासम्म राज्यले लिएको समृद्धिको सपना पूरा हुन नसक्ने उनको बुझाइ छ। उनी तत्कालीन नेकपा एमालेको जिल्ला कमिटी सचिवालय सदस्य हुन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा उनको नाम प्रदेश 5 का लागि प्युठानबाट प्रस्ताव गरिएको थियो। पोखरेल प्युठान नगरपालिकाको मेयर पदमा समेत आकांक्षी देखिएका थिए। राजनीति क्षेत्रमा लागेर कसैलाई पक्षपात गर्नु हुँदैन उनले भने, सबैलाई समेटेर अघि बढ्नुपर्छ। आफू जुनसुकै क्षेत्रको नेतृत्वमा पुगे पनि मुख्य लक्ष्य आर्थिक समृद्धिका लागि उत्पादनमा जोड दिनु रहेको उनी बताउँछन्। मनमा लागेका कुरा निर्धक्क राख्न सक्ने स्वभावका पोखरेललाई धेरैले कडा नेताका रूपमा पनि हेर्ने गर्दछन्। व्यावसायिक रूपमा लागेका किसानलाई राज्यले पहिचान गरेर विभिन्न सुविधा दिनुपर्ने उनको माग छ। यसअघि जिल्ला स्तरबाट वितरण गरिने किसानका अनुदान जथाभावी वितरण हुने गरेको समेत उनको भनाइ छ। 16 हप्तासम्म कुखुराको विशेष हेरचाह गर्नुपर्ने उनले बताए। अन्डाको प्रतिपेटी 1300 देखि 1400 रुपैयाँसम्म बिक्री गर्दै आएका छन्। जिल्लामा दैनिक करिब 30,000 अन्डाको माग रहेको तथ्याङ्क छ। करिब करिब जिल्लाकै उत्पादनले धान्न सक्ने अवस्था प्युठानमा रहेको उनले जानकारी गराए। बेला बेला कुखुरामा लाग्ने रोगले समस्या पर्ने उनको दुखेसो छ। पशु विकास क्षेत्रमा जिल्लामै दक्ष प्राविधिक आवश्यक छ उनले भने। जिल्ला पशु सेवा कार्यालयलाई जिल्ला पशु सेवा कार्यालय हटेपछि सेवा पाउन सकिएको छैन। प्राविधिक सल्लाह सुझावको अभावमा लाखौंको लगानी डुब्ने खतरा हुने उनले सुनाए। पोखरेलको मेहनत र लगनशीलतालाई देखेर गत वर्ष व्यावसायिक कुखुरा तथा व्यापार आयोजनाले भौतिक पूर्वाधार निर्माणका लागि 24,36,000 रुपैयाँ अनुदान समेत प्रदान गर्यो। अनुदान र आफ्नो लगानी समेत जोडेर उनले चारवटा अत्याधुनिक खोर निर्माण गरेका छन्। ताजा अन्डा पाइने भएपछि धेरैको पहिलो रोजाइ यहाँको उत्पादन बन्ने गरेको छ। पोखरेलले कुखुरा पालन व्यवसायलाई नै निरन्तर सञ्चालन गर्ने सोच बनाएर लागेका छन्। लगानी र मेहनत गर्न सके गाउँघरमै लाखौं रुपैयाँ कमाउन सकिने उनको अनुभव छ। सामान्य घर खर्च चलाउन किन युवाहरू विदेश जाँदा होलान्? सुझाव दिँदै उनी भन्छन्, कृषि र पशुपालन क्षेत्रमा धेरै सम्भावना छ। लगानी गरे गाउँघरमै बस्न पर्छ। लगानी गरेर गाउँघरमै बस्नुपर्छ। कृषि क्षेत्रमा जिल्लामा भित्रिने बजेट यसअघि जिल्ला स्तरबाट विनियोजन हुँदा धेरै किसानको पहुँचमा नपुग्ने उनको भनाइ छ। तर स्थानीय सरकार स्थापनासँगै गाउँमै किसानको पहुँच बढेको छ। स्थानीय तहले व्यावसायिक रूपमा लागेका किसान छनौट गरेर राहत, अनुदान र प्रविधिको क्षेत्रमा हौसला दिन उनले सुझाए। प्रवीणता प्रमाणपत्र तहको अध्ययन गरेका पोखरेलले व्यावसायिक कुखुरा पालनबाटै सुखमय जीवन बिताउने अठोट बोकेका छन्। बेलुका बगरस्थित झिमरुक नदी नजिक उनको फर्म सञ्चालनमा छ। वर्षेनी कटान हुँदै गएको झिमरुक फाँटका कारण नदीको समेत जोखिम रहेकोले तटबन्धमा ध्यान दिन उनले नगरपालिकालाई आग्रह गरे। अधुरो तटबन्धनलाई यस वर्ष पूरा गर्न उनले आग्रह गरेका छन्। उनको फर्मसहित दाखाक्वाडीको तल्लो बस्ती जोखिममा छ। करिडोर सडक अन्तर्गत बाँकी रहेको करिब 300 मिटरको सडक पूरा गरेमा उनको फर्ममा सुरक्षित हुने देखिन्छ। पोखरेलले आम्दानीको 10% रकम सामाजिक कार्यमा लगानी गर्ने योजना बनाएका छन्। कतिपय ठाउँमा दीन दुखीका खबर सुनिन्छन्। उनले भने, आगलागी, बाढी पहिरो पीडित र गरिब दुखीलाई सहयोग गर्ने मन छ। यसअघि पनि उनले गाउँमै आगलागी पीडितलाई सहयोग गरेका थिए। जति कमाई हुन्छ त्यही फर्मलाई अझ विस्तार गर्ने सोच बनाएको छु। पोखरेलले भने, काम गर्नुपर्छ, असम्भव भन्ने केही छैन। उनीसहित हाल जिल्लाभर सानाठुला गरी अन्डा उत्पादन गर्ने कुखुरा फर्म 10वटा छन्। ब्रोइलर कुखुरा फर्म गाउँ गाउँमा भए पनि लेयर्स कुखुरा फर्म थोरैले सञ्चालन गरेका छन्। कुखुरा पालन व्यवसायी एकजुट भएर छाता संगठन समेत खोल्ने योजना गरेका छन्।
यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरले सब्सक्राइब लेखिएको बटनमा थिच्नुहोस् र सँगै आउने यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोस्। यसो गर्दा तपाईको पैसा लाग्दैन र हामीले यो च्यानलमा नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै यहाँहरूले।